सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ हुन्डी व्यापारी कारोबारको आरोपमा पक्राउ सम्बन्धी प्रसङ्गबाट। हुन्डी कारोबार गरेको आरोपमा पर्साबाट एक महिलासहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 10 का 32 वर्षीय कुणाल कुमार जयसवाल, वीरगञ्ज 22 का 39 वर्षीय वीरेन्द्र शाह तेली, सोही ठाउँकी 20 वर्षीय रेखा कुमारी शाह र पर्सा जगन्नाथपुर गाउँपालिका 6 का 25 वर्षीय मितु कुमार कुर्मी छन्। उनीहरूलाई पर्साका वीरगञ्ज महानगरपालिका 10 आदर्श नगरबाट पक्राउ गरी पर्सा प्रहरीले सार्वजनिक गरेको छ। उनीहरूबाट विभिन्न बैंकको चेकबुक 13 थान, काटिएको चेक 66 थान, डिपोजिट स्लिप 5 थान र नगद 4,03,000 रुपियाँ बरामद भएको पर्सा प्रहरीका प्रवक्ता तथा डीएसपी कुमार विक्रम थापाले जानकारी दिनुभयो। पक्राउ परेका विरुद्ध बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कसुरमा अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सप्तरीको राजविराजस्थित रूपनी रोडमा रहेको कृष्णा लेडिज एन्ड जेन्ट्स टेलर्समा आज भएको आगलागीबाट ठूलो क्षति भएको छ। आगलागीबाट उक्त टेलर्समा रहेका 19वटा कपडा सिलाउने मेसिन, 4वटा विद्युतीय मेसिन र ग्राहकले सिउन दिएको कपडासहित 30 लाख बराबरको क्षति भएको टेलर सञ्चालक रोहित कुमार शाहले जानकारी दिनुभयो। आगलागीको कारणबारे कुनै पनि जानकारी प्राप्त भएको छैन। स्थानीयवासी, प्रहरी र राजविराजबाट आएको बारुण यन्त्रको सहयोगमा आगो निभाइएको थियो। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दलित, उत्पीडित जनजाति र महिला, आदिवासी लगायतका तल्लो तहका जनताको उत्थान नै वर्तमान व्यवस्थाको उद्देश्य भएकोले त्यसलाई प्राथमिकतामा राखेर काम गर्नु सरकारको कर्तव्य भएको बताउनुभयो। मटिहानीमा शहीद केशव कोइरालाको प्रतिमाको अनावरण गरेपछि शहीद केशव कोइराला स्मृति प्रतिष्ठान र मटिहानी नगरपालिकाद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले निमुखा र विपन्न वर्गको उत्थानसहित लोकतन्त्र, गणतन्त्र र समानता सहितको राज्य व्यवस्था कायम गर्ने शहीदको त्यो सपनालाई रक्षा गर्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। मधेसलाई प्रजातन्त्रको भूमिका रूपमा चित्रण गर्दै राष्ट्रपति पौडेलले नागरिक अधिकार स्थापनाका लागि सङ्घर्ष गर्ने क्रान्तिको केन्द्रमा मटिहानी रहेको स्मरण गर्नुभयो। नेपालको संविधानले निर्दिष्ट गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनीति, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रतासहित निमुखालाई न्याय र विपन्नलाई आय आर्जनका अवसरबाट वञ्चित नगरिने लक्ष्य लिएको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले राजनीतिक रूपमा जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र प्राप्ति भएको, तर त्यसको वास्तविक अर्थ बुझ्न र त्यसलाई अनुभूत गर्न बाँकी नै रहेको जस्तो आफूलाई लागेको बताउनुभयो।
निर्दिष्ट गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रतासहित निमुखा जनतालाई न्याय र विपन्न जनतालाई आयको परिलक्ष्य राखेको छ। अधिकारका विभिन्न प्रकार उल्लेख गरे पनि ती सबै अधिकारले निमुखा जनतालाई निर्बाध स्वतन्त्रता उपयोग गर्ने र उनीहरूको जीवनस्तर उकास्ने अवसर प्रदान गर्ने विषय नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बोकेको दर्शनभित्रको अन्तर्य हो। तर यहाँ व्यवस्था त परिवर्तन भएको छ। हाम्रो देश र समाज र जनताको सामान्यको अवस्थामा केही अझै पनि परिवर्तन हुन बाँकी छ। हामीले प्रशासनिक रूपमा राज्यको पुनर्संरचना गऱ्यौँ। तल्लोभन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको छ, तर राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी छ। अझै पनि हामीले केन्द्रित गरेर राखेको अधिकार तल्लो तहमा प्रत्यायोजित गर्न बाँकी छ। अब यसका लागि हामीले विलम्ब गर्नुहुन्न भन्ने मलाई लाग्छ। संविधान बमोजिम प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानुन छिटो निर्माण गर्न सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई आग्रह गरेको म यहाँ समक्ष स्मरण गराउन चाहन्छु। राजनीतिक रूपमा जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र हामीले प्राप्त गरेका छौँ, तर गणतन्त्रको वास्तविक अर्थ बुझ्न र त्यसलाई अनुभूत गर्न बाँकी नै छ जस्तो मलाई लाग्छ। गणतन्त्र भनेको शासन व्यक्तिको परिवर्तन मात्र होइन, यो त जनताको राजकीय शक्तिको प्रवाहमा सामेल हुन पाउने अधिकार हो। यो त संस्कार, संस्कृति, आनीबानी र व्यवहार मात्रै होइन, आचरणमा परिवर्तन पनि हो भनेर हामीले बुझ्न बाँकी छ। लोकतन्त्रलाई राज्य सञ्चालनको एउटा माध्यम मात्र होइन, जीवन दर्शन र संस्कार बनाएर मात्रै आज केशव कोइराला जस्ता शहीदहरू, गणेश नेपालीहरू जस्ता प्रजातन्त्रका योद्धाहरूप्रति सत्ता श्रद्धाञ्जली हुनेछ। केशव कोइराला र गणेश नेपालीको शालिग नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनाका लागि भएका सङ्घर्ष, त्याग र आरोह अवरोह बुझ्ने एउटा जीवन्त इतिहास भएर रहने मैले विश्वास लिएको छु। र आज यो मटिहानीको भूमिमा जुन किसिमको हामीले एउटा शहीदलाई सम्मान दिएका छौँ, साँच्ची नै यसको मटिहानीको ऐतिहासिक, पौराणिक र यसको जुन जुन एउटा गौरवमय इतिहास, आज त्यसलाई हामी सम्मान गर्न गइरहेका छौँ।
नेपाली जनताको ठूलो सङ्घर्षबाट आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको तथा अहिले हामीले लोकतान्त्रिक आन्दोलनको महत्त्वपूर्ण चरण पार गरेको छौँ भन्दै राष्ट्रपति पौडेलले वर्तमान संविधानले निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाका सबै प्रकारका विभेद र असमानतालाई अन्त्य गरेको मात्र नभई वास्तविक अर्थमा नेपाली जनतालाई राजकीय शक्तिको मालिक बनाएको उल्लेख गर्नुभयो। लोकतन्त्रलाई राज्य सञ्चालनको एउटा माध्यम मात्र होइन, जीवन दर्शन र संस्कार बनाएर मात्रै आजको केशव कोइराला जस्ता शहीदहरू र गणेश नेपाली जस्ता प्रजातान्त्रिक योद्धाप्रति सच्चा श्रद्धाञ्जली हुने राष्ट्रपतिले बताउनुभयो।
हाम्रो संविधानले निर्दिष्ट गरेको।
केशव कोइराला र गणेश नेपालीका शालिग देशमा लोकतन्त्र स्थापना र पुनर्स्थापनाका लागि भएको सङ्घर्षबारे बुझ्न चाहनेहरूका लागि एउटा जीवन्त इतिहास भएर रहने उहाँले विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता गठबन्धन कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको छ। शनिबार बिहान 10 सदस्यीय कार्यदलले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगी सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको हो। कार्यदलले प्रधानमन्त्री सहित सत्ता गठबन्धनमा सहभागी दलका शीर्ष नेताहरूलाई मस्यौदा बुझाएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं कार्यदलका सदस्य डाक्टर मुकुल ढकालले बताउनुभयो। उहाँले 5 राजनीतिक दलका तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको र सोही कार्यदलले आफ्नो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको बताउनुभयो। कार्यदलका सदस्य डाक्टर ढकालले शीर्ष नेताहरूले मस्यौदालाई अन्तिम रूप दिई सोमबारसम्म सार्वजनिक गर्ने तयारी रहेको जानकारी दिनुभयो।
साझा न्यूनतम कार्यक्रम बनाउनको लागि 10 सदस्यीय कार्यदल गठन गरेको थियो, प्रत्येक दलबाट दुई दुईजना प्रतिनिधि हुने गरी। र उक्त कार्यदलले आज आफ्नो प्रतिवेदन भनौँ, जसलाई हामीले 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छौँ, त्यसलाई हामीले प्रधानमन्त्रीलाई बुझाएका छौँ, प्रधानमन्त्री एवं शीर्षस्थ नेताहरूलाई बुझाएका छौँ। र अब उहाँहरूको बैठक बसेर यसलाई अन्तिम रूप दिई सकेसम्म सोमबार यसलाई सार्वजनिक गरिनेछ। अहिलेको जुन शिथिलता छ, विशेष गरी विदेश जाने जुन अहिलेको अवस्था छ, उत्पादनको कमी छ, यी सबै कुराहरूलाई, मौजुदा अवस्थालाई, समस्याहरूलाई, देशको समस्यालाई समाधान गर्ने कुरालाई नै हामीले प्राथमिकता दिएका छौँ। तर ठोस रूपमा के के कुराहरू बुलेट वाइज, पोइन्ट वाइज के के आयो भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूहरू एवं शीर्षस्थ नेताबाट अनुमोदन भइसकेपछि औपचारिक कार्यक्रम गरेर सार्वजनिक गर्छौँ।
साझा न्यूनतम कार्यक्रममा देशको अहिलेको अवस्थालाई उकास्ने विषय, युवाहरू विदेश पलायनबाट रोक्ने उपाय र उत्पादन वृद्धि गर्ने विषयहरू समेटिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालीहरूले बौद्धिकताको माध्यमबाट पनि अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठालाई स्थापित गराएको बताउनु भएको छ। शनिबार बालुवाटार स्थित आफ्नै सरकारी निवासमा आयोजित प्राध्यापक सूर्य सुवेदी महाविद्या वारिधिदेखि नोबेल शान्ति पुरस्कार मनोनयनसम्म पुस्तकको लोकार्पण गर्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री दाहालले डाक्टर सुवेदीको बौद्धिकताबाट नेपालका सबै राजनीतिक दलहरू प्रभावित रहेको समेत बताउनुभयो। उहाँले विस्तृत शान्ति सम्झौताका बेला पनि तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र आफूले डाक्टर सुवेदीको कानुन क्षेत्रको विज्ञताबाट लाभ लिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपालको संविधान बनाउन भारतसँग भएका सन्धि सम्झौताका लागि प्रस्ताव तयार पार्न र संसदबाट एमसीसी पास गराउन पनि आफूले रोजेको मध्यम मार्गी बाटो पनि डाक्टर सुवेदीको विज्ञताको प्रतिफल भएको बताउनुभयो।
र कानुनको विज्ञको हिसाबले पनि उहाँले सिँगै नेपालको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय स्तरमा राम्रोसँग स्थापित पनि गर्नुभएको छ, प्रतिनिधित्व पनि गर्नुभएको छ। यो कुराको जानकारी मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको लगत्तैबाट अलि रुचिपूर्वक उहाँको बारे अध्ययन गर्न थालेको थिएँ। उहाँले अघि भने जस्तै गिरिजा बाबुसँगका कुरा या मसँग भएका छलफलहरू सबैबाट पनि चाहिँ म र हामी सबै राजनीतिक नेतृत्वहरू पनि उहाँको बौद्धिकता विज्ञताबाट प्रभावित पनि थियौँ र त्यसलाई देशको हितमा, हाम्रो लोकतान्त्रिक प्रक्रियाको हितमा सदुपयोग गर्नको लागि हामीले निरन्तर प्रयास पनि गर्दै आएका थियौँ। मैले अहिले लामो व्याख्या गर्न त सम्भव छैन, म दुई चारवटा कुरा मात्रै मेरो आफ्नै अनुभव के रह्यो भन्ने बारेमा राख्न चाहन्छु। म पहिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री बनिसकेपछि त्यति बेलाको चाहिँ परिवर्तनको जुन रापताप थियो, त्यो रापतापको बेलाको प्रधानमन्त्रीको हुनुको नाताले मैले थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूबारे अब पुनरावलोकन गर्नुपर्छ, परिमार्जन परिवर्तन जे जे सम्भव छ यही बेला गर्नुपर्छ भन्ने मलाई त्यति बेला निकै गम्भीर रूपले लाग्थ्यो र मैले डाक्टर सूर्य सुवेदीजीलाई भारतसँगका कतिपय सन्धि सम्झौता पुनरावलोकनको लागि म अगाडि बढ्दैछु, तपाईँले त्यसको सबै जानकारी पनि छ, अन्तर्राष्ट्रिय नर्म्स एन्ड भ्यालुज के के हुन् भन्ने कुरा पनि, यसको लिगल र पोलिटिकल एस्पेक्ट के हो भन्ने कुरा पनि तपाईँलाई थाहा छ। त्यसकारण मेरो लागि एउटा ड्राफ्ट तपाईँले गरिदिनु पर्यो भने मैले, र उहाँले त्यो ड्राफ्ट राम्रो ड्राफ्ट छ। अब हुन त मेरो त्यो सम्बन्धी ज्ञान र विज्ञताको अभावले पनि हुन सक्छ, मैले त्यो धेरै स्तरीय माने उहाँले।
प्रधानमन्त्री दाहालले नेपालमा हितमा हुने कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्नुपर्दा उहाँको सुझाव धेरै उपयोगी हुने बताउनुभयो। उहाँले प्राध्यापक सूर्य सुवेदी महाविद्या वारिधिदेखि नोबेल शान्ति पुरस्कार मनोनयनसम्म नामक पुस्तकले युवा पुस्तालाई आफ्नो लक्ष्य हासिल गर्न प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले ढुवानी सेवा सम्बन्धी छुट्टै ऐन आवश्यक रहेको बताउनु भएको छ। मन्त्री गिरीले सार्वजनिक यातायात सेवा ऐन, सवारी तथा यातायात व्यवस्था गर्न बनेको विधेयक र सार्वजनिक सडक सुरक्षा सम्बन्धी विधेयकले ढुवानी व्यवसायहरूको समस्या समाधान हुन सक्ने आफूले महसुस गरेको उल्लेख गर्नुहुँदै उनीहरूको समस्या समाधानका लागि छुट्टै ऐन आवश्यक रहेको बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित ढुवानी व्यवसायी महासंघ नेपालको कार्यक्रममा बोल्नुहुँदै मन्त्री गिरीले त्यो ऐन निर्माणका लागि आफैले ड्राफ्ट तयार पारे र सो सम्बन्धी कानुन निर्माणमा सहयोग गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो।
एउटा यो विषयसँग सम्बन्धित विधेयकहरू निर्माणको तयारीमा छन्। एउटा सार्वजनिक यातायात सेवा ऐन यो भौतिक मन्त्रालयमा छ, अध्ययनको क्रममा छ। मलाई लाग्छ त्यसले तपाईँहरूको समस्यालाई एड्रेस गर्छ कि जस्तो मलाई चाहिँ लागेको छैन। त्यस्तै गरेर सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक अहिले मन्त्रालयमा अध्ययनको क्रममा छ। अरू सार्वजनिक सडक र सुरक्षा सम्बन्धी एउटा विधेयक पनि अध्ययनकै क्रममा छ, ड्राफ्टको तयारीको क्रममा छ। तर मलाई यसो हेर्दाखेरि मलाई छिपछिपै ज्ञान छ, मलाई गहिरो ज्ञान छैन। मलाई भन्दा यस क्षेत्रको ज्ञान तपाईँलाई कति कति हजार गुणा बढी छ, किनभने तपाईँ यो क्षेत्रमा डुबुल्की मारेर लाग्नु भएको छ। मैले बाहिरबाट देखेँ यस्तो नहुन सक्छ, त्यसलाई छामेर हेर्दाखेरि त्यो थाहा नहुन सक्छ। तर मलाई के विश्वास छ भने, मलाई के लाग्दैछ भनेदेखि ढुवानी व्यवसायहरूको, यो व्यवसायको जुन प्रकृति छ यसलाई हेर्दाखेरि यो ढुवानी सेवा सम्बन्धी छुट्टै एउटा ऐनको आवश्यकता हो कि भन्ने मलाई चाहिँ महसुस हुँदैछ। त्यसका निम्ति मैले के गर्न सक्छु, तपाईँहरूले राम्रोसँग वर्कआउट गर्नुहोस्। तपाईँहरूले ड्राफ्ट गरे हुन्छ, तपाईँ निर्वाचित गरेको त्यहाँको सांसद म एउटा हो, 3 करोड नेपाली जनता मध्येको एउटा सांसद तपाईँहरू हो। सबै सांसद हो, सबै माननीय हो, सबै सार्वभौम सत्ता सम्पन्न मुलुकमा सबै नागरिकहरू आफैमा एउटा सांसद हो, आफैमा एउटा प्रतिनिधि हो। सबैले आफ्ना कुराहरू नीति निर्माणमा काहीँ न काहीँ प्रतिबिम्बित गर्ने अधिकार छ। तपाईँहरूले त्यस कुरामा मलाई सहयोग पुर्याइदिनुहोस्, लेखेर ल्याउनुहोस्। विद्यमान मौजुदा ऐनमा यस्ता व्यवस्था छन् जसले हाम्रो व्यावसायिक प्रवर्धनका लागि हामीलाई गाह्रो भयो, हामीलाई टिक्न गाह्रो भयो, यसमा यस ढङ्गले संशोधन गरिदिनु भयो भने हाम्रो व्यवसाय पनि प्रवर्धन भएर जान्छ, राज्यलाई पनि टेवा पुग्छ। यस हिसाबले हामी अगाडि बढ्दा समग्र देशको हित हुन्छ र हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना हो, जुन सपना हो, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नका निम्ति हाम्रो ठाउँबाट यसरी योगदान गर्न सकिन्छ भनेर तपाईँहरूले लिएर आउनुहोस्। त्यसलाई मैले राम्रोसँग अध्ययन गर्छु र सम्बन्धित मन्त्रालयहरूसँग बसेर, राजस्वसँग सम्बन्धित होला, भ्याट ट्याक्ससँग सम्बन्धित हो भने म अर्थ मन्त्रालयका मन्त्री र सचिवज्यूहरूसँग समन्वय गरेर म उहाँहरूसँग छलफल गर्छु। भौतिक यातायात तथा भौतिक व्यवस्था भौतिक मन्त्रालयसँग सम्बन्धित हो भने त्यहाँ मन्त्री र सचिवज्यूहरूसँग बसेर म समन्वय गर्छु। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग सम्बन्धित हो भने उहाँहरूसँग बसेर म समन्वय गर्छु। कोसँग समन्वय गरेर त्यो कानुन हामीले ल्याउन सकिने हो र यहाँहरूको यो क्षेत्रलाई सुधारका निम्ति योगदान गर्न सकिने हो, त्यसका लागि म जिम्मेवारी बोधका साथ म लाग्छु।
उहाँले कानुनको माध्यमबाट ढुवानी व्यवसायहरूको समस्या समाधान गर्न आफू जिम्मेवार भएर लागि पर्ने आश्वासन समेत दिनुभयो। मन्त्री गिरीले कानुन निर्माणको काममा सम्बन्धित क्षेत्रको सहयोगको आफूले अपेक्षा गरेको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपा बीच एकता गर्ने सहमति भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा केन्द्र र समाजवादी पार्टी केन्द्रीय समितिको एकता संयोजन समितिको बैठकले उक्त निर्णय गरेको हो। नेपाल समाजवादी पार्टीका महासचिव रमेश प्रसाद यादव र नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले बैठकपछि संयुक्त रूपमा जारी गरेको प्रेस विज्ञप्तिका अनुसार एकीकृत पार्टीको नयाँ नामको सन्दर्भमा आगामी महाधिवेशनमा टुङ्गो लगाउने निर्णय भएको छ।
आज हामीले दुईटा पार्टीको एकता संयोजन
पार्टी एकताका लागि वैचारिक एकरूपता र संगठनात्मक तयारी गर्न कार्यदल गठन गरिएको छ। कार्यदलमा नेकपा माओवादी केन्द्रका तर्फबाट महासचिव गुरुङ र उपमहासचिव जनार्दन शर्मा तथा नेपाल समाजवादी पार्टीका तर्फबाट सह अध्यक्ष गंगा नारायण श्रेष्ठ र महासचिव यादव रहनु भएको छ।
एकता संयोजन समितिको बैठक बसेर मूलत तीनटा निर्णय गरेका छौँ। एउटा निर्णय दुईटा पार्टीको बीचमा पार्टी एकता गर्ने सहमति, दोस्रो भनेको पार्टी एकताको लागि वैचारिक, राजनैतिक र सङ्गठनात्मक रूपमा गृह कार्य गर्नको निम्ति 4 सदस्यीय कार्यदल र त्यो सँगसँगै पार्टी एकता गर्दाखेरि महाधिवेशनबाट पार्टीको अहिले नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी दुईटै त्यो नाम नरहने गरिकन नयाँ नाम राख्ने भन्ने यो तीनटा हामीले सहमति गरेका छौँ। यो एउटा प्रक्रियामा प्रवेश गरेको छ। यो छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नुपर्छ भनेर हाम्रो बिहान एकता संयोजन समितिको बैठकमा पनि यो विषयमा छलफल चलेको छ। र यो सँगसँगै अहिले एउटा पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, उहाँ प्रधानमन्त्रीको रूपमा पनि हुनुहुन्छ, उहाँसँग समयको असाध्यै अभाव छ। त्यसले गर्दाखेरि ठ्याक्कै समयको व्यवस्थापनको प्रश्न पनि त्यतिकै बनेर आउँछ। र अर्को चाहिँ हामी दुईटा पार्टी सँगसँगै अरू पार्टीहरू पनि पार्टी एकताको निम्ति तयार गर्दै लैजानुपर्छ भन्ने पनि हाम्रो बिचमा छलफल चलेको छ। त्यसो भएको हुनाले अहिले तिथिमिति नै ठ्याक्कै घोषणा गर्ने खालको अवस्था त नहोला, तर छिटोभन्दा छिटो हामी पार्टी एकता यो टुङ्ग्याउँछौँ। अहिले त हामीले नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रको पार्टी एकता संयोजन समितिको बैठक बसेको, यहाँ नेपाल समाजवादी पार्टीको फलानु गुटको बैठक बसेको त होइन नि, नेपाल समाजवादी पार्टीको बैठक बसेको र नेपाल समाजवादी पार्टीको बैठक बस्दै गर्दाखेरि नेपाल समाजवादी पार्टीमा फलाना अध्यक्षको पक्षमा कति, अर्को अध्यक्षको पक्षमा कति भन्ने यो प्रश्नै होइन। यो त नेपाल समाजवादी पार्टीको एकता संयोजन समिति।
बैठकमा माओवादी केन्द्रका तर्फबाट अध्यक्ष दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र महासचिव गुरुङ सहभागी हुनुहुन्थ्यो भने समाजवादी पार्टीबाट अध्यक्ष महेन्द्र राय यादव, सहअध्यक्ष श्रेष्ठ र महासचिव यादव सहभागी हुनुहुन्थ्यो।
अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 8 महिनासम्ममा नेपालमा 29 अर्ब 13 करोड 45 लाख रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता आएको छ। गत साउनदेखि फागुनसम्ममा विभिन्न क्षेत्रको परियोजनामा लगानीका लागि लगानीकर्ताले उद्योग विभागमा उक्त रकम बराबरको प्रतिबद्धता व्यक्त गरेका हुन्। विभागले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा विभागले 253 वटा परियोजनामा स्वीकृति गरेको छ। प्रतिबद्धता आएका परियोजनामा साना आकारका बढी छन्। ठूला स्केलका उद्योगका प्रतिबद्धता कम आएको छ। विभागले 2.5 करोड रुपियाँदेखि 6 अर्ब रुपियाँसम्मको लगानीका परियोजना स्वीकृत गर्छ। विभागले विदेशी लगानी प्रतिबद्धतालाई साना, मझौला र ठूला स्केलमा वर्गीकरण गरेको छ। फागुनसम्ममा स्वीकृत भएका 253 परियोजनामा 238 वटा साना छन्। मझौला 12, ठूला 3 वटा परियोजना स्वीकृत भएको विभागले जानकारी दिएको छ। गत माघमा वर्षकै कम विदेशी लगानी प्रतिबद्धता आएकोमा फागुनमा बढेको छ। विभागका अनुसार फागुनमा मझौला र ठूला परियोजना स्वीकृत नभए पनि थप भएका परियोजनामा लगानी रकम बढेको छ। फागुनमा 12 परियोजना स्वीकृत हुँदा 6 अर्ब 47 करोड रुपियाँ लगानी प्रतिबद्धता आएको छ। माघमा 15 परियोजना स्वीकृत हुँदा 34 करोड 50 लाख रुपियाँको प्रतिबद्धता थियो। फागुनमा परियोजना संख्या केही घटे पनि प्रतिबद्धता रकम उल्लेख्य रूपमा बढेको देखिन्छ। गत साउनदेखि फागुनसम्ममा विदेशी लगानी स्वीकृत भए तापनि परियोजनामा 115 वटा पर्यटन आबद्ध छन्। दोस्रो सेवा क्षेत्र छ। सेवामा 35% परियोजना छन्। सबभन्दा कम खनिज क्षेत्रका छन्। खनिज क्षेत्रमा जम्मा 2 वटा परियोजना दर्ता छन्। ऊर्जा क्षेत्रका 6 अर्ब रुपियाँसम्म लागतका परियोजनामा विदेशीले चासो देखाएका छैनन्। चालु आर्थिक वर्षको 7 महिनामा विदेशी लगानीकर्ताले 8 अर्ब 50 करोड रुपियाँ लाभांश लगेका छन्। यो गत वर्षको भन्दा कम हो। गत वर्ष 79-80 को फागुनसम्ममा विदेशी लगानीकर्ताले 13 अर्ब 45 करोड रुपियाँ लाभांश लगेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले पछिल्लो हप्तामा रुसले तेल पूर्वाधारलाई लक्षित गर्दै आक्रमण बढाएको छ। आज मात्र युक्रेनले रुसको 2वटा तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण गरेको छ। रुसको सामरा क्षेत्रका गभर्नरले युक्रेनी ड्रोनले 2वटा तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। आक्रमणबाट मानवीय क्षति नभए पनि एउटा प्रशोधन केन्द्र भने आगलागीबाट नष्ट भएको खबरमा उल्लेख छ। अरू 2वटा ड्रोनलाई आकाशबाटै खसाल्न सफल भएको, थप क्षति हुनबाट जोगिएको गभर्नर दिमित्री अजजारोभले बताउनु भएको छ। रुसमा आजदेखि राष्ट्रपतीय चुनावको मतदान पनि सुरु भएको छ। मतदान 3 दिनसम्म चल्नेछ। राष्ट्रपति भ्लादिमिर पुटिनले जित्ने निश्चित भएको चुनावमा कतै कतै तोडफोड भएको खबर पनि बाहिरिएका छन्। G7 देशले युक्रेनमा प्रयोग गर्ने तेहरानले रुसलाई ब्यालिस्टिक मिसाइल पठाएकोमा इरानमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। G7 समूहमा अमेरिका, जापान, जर्मनी, फ्रान्स, बेलायत, इटली र क्यानाडा रहेका छन्। रुसलाई ब्यालिस्टिक मिसाइल वा सम्बन्धित प्रविधि प्रदान गर्न इरान अगाडि बढेको खण्डमा इरानमाथि नयाँ र महत्त्वपूर्ण उपायसहित जवाब दिन तयार रहेको उनीहरूको चेतावनी छ। इरानले रुसलाई ब्यालिस्टिक मिसाइल बिक्री गर्ने निर्णय गरे त्यसको मूल्य लाभभन्दा धेरै असर भोग्नुपर्ने हुन सक्ने अमेरिकी प्रशासनका एक वरिष्ठ अधिकारीले बताएको समाचार संस्था एपीएफले उल्लेख गरेको छ। इरानसँग रुसी सेनालाई सहयोग बन्द गर्न आह्वानसहित चिनिया व्यवसायीले हतियार र सैन्य उपकरणहरू मास्कोमा हस्तान्तरण गरेकोमा पनि चिन्ता व्यक्त गरिएको छ। अब खेलकुद समाचार। नेपाल मलेसियासँगको अनौपचारिक मैत्रीपूर्ण फुटबल खेलमा 5-1 गोलले पराजित भएको छ। बन्द मैदान युनिभर्सिटी टेक्नोलोजीमा भएको खेलमा पहिलो 35 मिनेटमा नेपाल 2 गोलले पछाडि परेको थियो। त्यस्तै पछिल्लो 100 5 मिनेटमा नेपालले 3 गोल खायो। नेपालका लागि समीर तामाङले 1 गोल फर्काए। खेल 35-35 मिनेटको 4 खण्डमा भएको थियो। नेपाली फुटबल टोली फिफा विश्वकप छनौट खेलका लागि मलेसियाबाट बहराइन जानेछ। घरेलु मैदानमा दशरथ रङ्गशाला हुनुपर्ने होम खेल मैदान अयोग्य भएपछि बहराइनमै हुनेछ। नेपालले पहिलो खेल यही मार्च 21 तारिक अर्थात् चैत 8मा र दोस्रो खेल मार्च 26 तारिक अर्थात् चैत 13 गते खेल्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।